हत्यारा आत्महत्या भन्नु पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। हत्यारालाई कारवाही गर, सालिकरामलाई न्याय दे, सालिकरामलाई न्याय दे। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार।
टेन्सनले यो हाम्रो स्वस्फूर्त आन्दोलन भएको हुनाले कुनै जाति र पार्टीलाई गाली नगरिकन राज्यको जसले नेतृत्व गरेको छ त्योसँग हामीले कुरा राख्न पाउनुपर्छ, किनभने ऊ हाम्रो अभिभावक हो। यदि अभिभावकसँग हाम्रो कुरा सुन्ने क्षमता हुँदैन भने त्यो अभिभावक रहिरहने हैसियतको पनि हुँदैन। त्यसकारण सम्पूर्ण साथीहरूलाई हामी एकजुट भएर आज रवि लामिछानेको विषयमा एकजुट भएर उहाँले उठाएका एजेन्डाहरू, यदि उहाँले आज उहाँलाई पैसाको आरोप, लेनदेनको आरोप लाइन्छ र हामीले पनि देखेको के हो भने उहाँ अमेरिका जस्तो सुसम्पन्न देशमा गएर एउटा उहाँको राहदानी लिएर उहाँको आइडी लिएर बसेको मान्छे उहाँलाई सुख सुविधामै बस्नु थियो भने पक्कै यहाँ आउनु पर्दैन थियो। तर उहाँ नेपालमा केही गर्नुपर्छ, अब हामीले नगरे कहिले गर्ने? हामी जस्ता युवाहरू बढ्नुपर्छ। 80 लाख नेपालीहरू विदेशमा बसेका छन्, ती 80 लाख नेपालीहरूको रेमिटेन्सले नेपाल थामेको छ। अब यो कुरालाई रोक्नुपर्छ र जहाँबाट गलत भएको छ त्यो कुरा उठाउनुपर्छ भनेर उहाँ यहाँ आएर आवाज उठाउनु भयो। तर अहिले भ्रष्टाचारीहरूको ढ्याङ्ग्रो छातीमा ढ्याङ्ग्रो थर्किएको छ, त्यही थर्काइले आज उहाँमाथि डिजाइन अट्याक गरिएको छ। र म सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि जबसम्म सत्यको जित हुँदैन तबसम्म हामी एकजुट भएर अगाडि आह्वान गर्दै आफ्नो संक्षिप्त भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई बल्लम कार्कीज्यू। र यस पछाडि आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ लक्ष्मी प्रसाद अधिकारी।
नमस्कार। हामी सत्यको पक्षमा लड्न आएका हौँ। हामी असत्यको र भ्रष्टाचारी विरोधीहरूको विरोधमा आएका हौँ। हामी भ्रष्टाचार तस्करहरूको विरोधमा आएका हौँ। हामी नेपालका लागि नेपाली हुन आएका हौँ। हामी गुण्डागर्दी र तानाशाहीको विरुद्धमा आएका हौँ। हामी पश्चिमकी चेली, पश्चिमका चेली सुर्खेतमा ज्ञानेन्द्र शाही, चितवनमा रवि लामिछाने हुँदै हुँदै अब झापामा कसलाई बलात्कार गर्छौ, कसलाई कुट्छौ, कसलाई थुन्छौ, थुन्यौ भने झापालीले तिमीहरूलाई छोड्दैन भन्न आएका हो। हामी एकजुट भएर आएका हौँ। हामी यो कुरा भन्दै आउँदा हामीले रवि लामिछानेको विरुद्धमा पक्षमा बोल्दै गर्दा हामीले सरकारलाई के भनेका छौँ भने रवि लामिछानेलाई पनि अनुसन्धान गर, नगर होइन, तर गलत किसिमले नगर, सत्य किसिमले गर। हामीले भनेका छौँ। प्रहरी दाजुभाइ, प्रहरी दिदीबहिनीहरूलाई पनि भनेका छौँ, तपाईँहरू पनि धनी सम्पन्न हुनुभएको भए तपाईँलाई माथिल्लो माथिल्लो कोटीमा तपाईँहरू प्रहरी हुनुहुन्थ्यो होला, त्यस्तै त्यस्तै भ्रष्टाचारमा लिप्त हुन कोसिस गराउन्थे होला, तर तपाईँहरू हाम्रो वरिपरि शान्ति सुरक्षा दिनुभएको छ। हामी जनताको लागि काम गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि हामी पनि आफन्त हौँ। हाम्रा घरमा दिदीबहिनी असुरक्षित भए भने तपाईँ चाहिँ असुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? हाम्रा घरमा भाइ बहिनी साथीहरू कुटिन्छन् भने तपाईँको चाहिँ कुटिन्छ कि कुटिँदैन? हामी नेपालीहरू एकजुट हुने अब अवसर आएको छ। हामी एकजुट हुने कि नहुने? अब हाम्रो देश नेपाल बचाउने कि नबचाउने? हाम्रो देश फिजीकरणबाट रोक्ने कि नरोक्ने? हाम्रो देश सिक्किमीकरणबाट रोक्ने कि नरोक्ने? यो भन्दै गर्दा सक्छौ भने आऊ, हामी यी झापाको यही मुक्ति चोकमा छौँ। भ्रष्टाचारीको विरोध गर्छौँ, गुन्डागर्दीको विरोध गर्छौँ। सक्छौ भने गोली ठोक, हामी डराउनेवाला छैनौँ, किनभने हामी कसैका भाडामा आएका मान्छे होइनौँ। स्वतःस्फूर्त सडकमा सत्यको पक्षमा लड्न आएका हौँ, सत्यको पक्षमा हामी बोल्न आएका हौँ। सक्छौ, सक्छौ भने आओ, सक्दैनौ भने तिमीहरूले राम्रो काम गर। यो रवि लामिछानेको जुन किसिमको आरोप लागेको छ सत्य किसिमले गर, हामीले तिमीहरूलाई पक्षमा सहयोगै गर्नेछौँ। तर तिमीहरूको शैली गलत भयो, तिमीहरूको शैली गलत भयो। गलत र गलत कुरालाई हामीले गलत भन्न पाउनुपर्छ। तिमीहरू सक्छौ भने आओ हामीलाई के गर्न सक्छौ गर भन्दै हामीले यो स्वतःस्फूर्त नेपालीहरूको आवाज हो, सत्यको आवाज हो कि होइन? सत्यको पक्षमा हामी छौँ कि छैनौँ? यो रवि लामिछाने कसका मान्छे हुन्? यो देश कसको? रविजी, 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 भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचारी, नेपालका नेपाली, नेपालका नेपाली, यो देश कसको? सत्य सत्य पक्ष हामी सबै भ्रष्टाचारीको विरोधी हो कि होइन? भ्रष्टाचारको विरोधले गर्दा अहिले सरकारले सुन्नुपर्छ कि पर्दैन? यसो भन्दै तपाईहरूको यो मासमा, तपाईहरूको यो अशान्तिपूर्ण बेलामा र यो हाम्रो बेलामा कोही पनि गलत, कोही पनि उच्छृङ्खल गतिविधि गर्नेवाला छैनौँ। हामी शान्तिपूर्ण बेला हुनेछौँ, शान्ति किसिमले बस्नेछौँ। तर गलत किसिमले हामीलाई अभियान लाइन्छ भने हामी छोड्नेवाला छैनौँ। गलत किसिमले इन्भेस्टिगेसन गर। रविजीले पनि भन्नुभएको छ, यदि मैले राज्यलाई सहयोग गर्दा हुन्छ भने म राज्यलाई सहयोग गर्न तयार छु भनेको छ। तयार छु भनेको मान्छेलाई जबरजस्ती गलत किसिमले किन ल्याइन्छ? सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई मार्न ल्याइन्छ, पश्चिममा हाम्रो चेलीलाई मार्न बलात्कार गरेर मारिन्छ। अब के तिमीहरूको पालो पूर्वमा पनि आओ सक देखाओ, कसरी गर्दा रहेछौ हेर्छौ। अब हामी पूर्वका मान्छे त्यति लाटा छैनौँ। हामीले भ्रष्टाचारको विरोध गर्छौँ, सुशासनको पक्षमा लड्छौँ, गुन्डागर्दीको विरुद्धमा गर्छौँ। होइन भने तिमीहरूले सुशासनको कायमको लागि के गर्न सक्छ? आओ माफ माग, तिमीहरूलाई माफ पनि दिन्छौँ, तर गल्ती नगर। गल्ती गर्ने त अवस्था तिमीहरूलाई दिँदैनौ। गल्ती गर्न हामी, गल्ती गर्न, गल्ती गर्न, चोर फटा मुर्दाबाद, चोर फटा, गलत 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 कार्य, भ्रष्टाचारी, भ्रष्टाचारी। यसो भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हत्या आत्महत्या भन्नु पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। हत्यारालाई कारवाही गर, सालिकरामलाई न्याय दे, सालिकरामलाई न्याय दे। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार, विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर, रवि लामिछानेलाई रिहा गर। हामीले यसरी यस झापामा यत्रो उत्साहपूर्वक आमसभा गर्दै गर्दै एउटा कुरा भन्नै पर्छ, यो झापाली आवाजले एउटा कुरा अब भन्नै पर्छ। हामी आन्दोलन गर्ने पनि थिएन होला, हामीले तपाईँको यो सरकारको विरोध गर्ने पनि थिएन होला। यदि सरकार निष्पक्ष भइदिएको थियो भने किन आन्दोलन गर्यो? योभन्दा अगाडिका नजिरहरू प्रश्न छन्। किन आन्दोलन गर्दै गर्यो भने यहाँनिर सीके राउत र बालकृष्ण ढुङ्गेल जेलमुक्त हुने, रवि लामिछाने जेल जानुपर्ने। भन्नुहोस् त, यो के सही छ? के यो विधि पद्धति विरुद्ध विधि पद्धति सङ्गत छ? छैन। त्यसैले यो आन्दोलन रविको पक्षमा मात्रै होइन। आज रविलाई जेलबाट निकाल्ने मात्रै होइन, आज जेलबाट निक्लेपछि निर्बाध रूपमा उसले प्राकृतिक मृत्युवरण गर्नुपर्छ भन्ने सम्मको हो। उसलाई अल्पायुमा मार्न नखोजियोस्, उसले अल्पायुमा मर्नु हुँदैन, कहीँ मदन भण्डारी जस्तो बनाउनु हुँदैन। उनले प्राकृतिक आयु बाँच्नुपर्छ, उसले प्राकृतिक रूपमा मर्न पाउनु पर्दछ, कृत्रिम मरण मर्नु हुँदैन। त्यसैका लागि यो आन्दोलन हो। र फेरि पनि म आग्रह गर्न चाहन्छु र सम्पूर्ण महानुभावलाई के जानकारी गराउन चाहन्छु भने फेरि हाम्रो आन्दोलन भोलि पनि यही ठाउँबाट, मुक्ति चोकबाट योभन्दा सशक्त रूपमा, योभन्दा व्यापक जनसहभागिताका साथ हाम्रो आन्दोलन हुनेछ। सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको अझ बढी व्यापक रूपमा यसलाई चाहिँ तपाईँको प्रमोट गरिदिनुहोस् र सहभागिता गरिदिनुहोस्। र हामी चाँडै भोलि तपाईँको रविलाई छोडिएन भने झापाबाट हाम्रो एउटा टिम चितवन पनि जाँदैछ। हामी चितवन त के नर्कमा पनि जान तयार छौँ। न्यायको लागि लड्न त के, बोल्न त के, मर्न पनि तयार छौँ। यो आवाज कुनै भाँडाको टट्टुको होइन, यो आवाज झापाली युवाहरूको हो, यो आवाज स्वस्थ मस्तिष्कको हो।
र त्यस्तै गरी झापामा एकजना युवा भाइ आउँदै हुनुहुन्छ, मनिष आचार्य आउँदै हुनुहुन्छ, उहाँको भनाइ पनि सुनौ।
धन्यवाद सबैजनालाई, जय नेपाल। मेरो प्रश्न के छ भने यो आइटीले भरेको देश 21st century त भन्दै थियौँ हामी, 22nd लागिसक्यो। भिडियो एडिट भएर मिडियामा आइरहेको छ। कसले भिडियो एडिट गर्यो, कहाँबाट भिडियो एडिट भयो, कसले लिक आउट गर्यो भन्ने कुरा निस्किन सक्नेछ, तर प्रहरीले यसमा अनुसन्धान दिएको छैन। हाम्रो रवि दाईलाई जेल लगेको छ, यसमा प्रहरीको पनि गल्ती छ। त्यसैले आइटीको जमानामा कसले कहाँ भिडियो बनायो सब थाहा हुन्छ। आज मैले न्युज हेर्दै थिएँ, सुने रवि दाईको सम्पत्ति अनुगमन गरिँदैछ अरे। प्रचण्डको छोरोको प्रकाश दाहालको नाममा विदेशमा 7 खर्ब छ भन्ने सुनेको थिएँ, खोइ त अनुमान नभएको। त्यसैले म के भन्न चाहन्छु भने निष्पक्ष मान्छेलाई हेप्ने, मार्ने, जेलमा लगेर कुट्ने देश हो यो हाम्रो। यसलाई हामी हुन दिनु हुँदैन। हामी सब जनता एकजुट भयौँ भने रामशाह काममा भेट्न गोर्खा जानु पर्दैन। जय नेपाल।
धन्यवाद भाइ, जोरदार आवाज उठाउनु भयो। र भोलि यसै समयमा यही ठाउँमा तपाईँहरूको व्यापक उपस्थिति रहनेछ, सहभागिता रहनेछ भन्ने आशाका साथ र एकजना यस भिडमा सम्बोधन गर्न आउँदैछ एकजना बहिनी अगाडि आएर आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। आफ्नो परिचय सहित राखिदिनु होला।
अघि पनि म बोलेको थिएँ, अहिले पनि मलाई बोल्न मन लाग्यो। मेरो नाम भन्नुपर्दा मेरो नाम पार्वती तामाङ हो, मेरो घर बिरतामोड हो। र म के भन्न चाहन्छु भने मेरो देशको झन्डा खोइ माथि उचाल्नुहोस् न, मेरो देशको झन्डा आजसम्म फरफराएको छ रविले गर्दा। रविले गर्दा यो देशको झन्डालाई हामी मर्न दिँदैनौँ। हाम्रो मुटु बाहिर निकालेर लगेपछि हामी कसरी बाँच्ने? हाम्रो मुटु हामीसँग हुनुपर्छ, हाम्रो नाकमा हुनुपर्छ। हाम्रो मुटु निकालेर लान त्यत्तिकै दिँदैनौँ। लगेर हेर्नुहोस्, हाम्रो मुटुलाई यति मात्र चोट लागोस्, यति मात्र सियोले घोचोस् त हामी के गर्छौँ? जिउँदै गाड्छौँ, कुर्सीबाट तल झार्छौँ, देशबाट निकाल्छौँ, देशबाट निकाल्छौँ। जसरी राज संस्था हामी नेपाली जनताले 2063 सालको जनआन्दोलनबाट हटाएको थियो, याद छ होला, अवगत छ होला, त्यसरी नै तपाईँहरूको यो दल हटेर नजाओस्, तपाईँहरूको दलले राम्रो काम गरोस् र हाम्रो रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गरोस्, ताकि रवि लामिछानेले आफै पनि हत्यारा को हो भनेर सही कुराको प्रत्यक्ष अनुसन्धान गर्न सहयोग गर्नुहुनेछ। र फेरि पनि म के भन्न चाहन्छु भने त्यति भन्दा भन्दै उहाँले त सहयोग गर्नुहुन्छ, तर उहाँलाई भित्र हिरासतमा राखेर उहाँलाई फसाउनका लागि डुप्लिकेट भिडियो एडिट गर्ने, डुप्लिकेट सबुत बनाउने प्रयास नगर्नु होला तपाईँहरूले। यदि हामी त्यतिकै यहाँ आएका छैनौँ, हाम्रो मुटु भनेको रवि हो, हाम्रो धड्कन भनेको रवि हो, हाम्रो सास भनेको रवि हो, रवि हो, रवि हो। र जसरी हामीले आज आन्दोलन गरेको छौँ, भोलि रविलाई छोडिएन भने यो आन्दोलन झापामा मात्र होइन, झापामा मात्र होइन, चितवनमा मात्र होइन, सम्पूर्ण देश नेपालमा मात्र होइन, विश्वमा चर्किनेछ, विश्वमा चर्किनेछ, विश्वमा थर्किनेछ। त्यो थर्किएको थर्कमान सुन्न नसकेर तपाईँको हार्ट एट्याक नहोस्, म यो भन्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। अर्को एकजना साथी आउँदै हुनुहुन्छ, आफ्नो कुरा राख्न, परिचय सहित राखिदिनु। र यो अन्तिम वक्तव्य पनि हुनेछ, अन्तिम मन्तव्य पनि।
मेरो नाम रामेश्वर मण्डल हो र यो रवि लामिछाने अभियानमा म पनि एउटा सहभागी नेपाली जनता हो। म पटक पटक के भन्न चाहन्छु भने हामी सबै जनतालाई थाहा छ यो विषयमा हामी सामाजिक सञ्जालमा हेर्दै गइरहेका छौँ। हामी अन्य कुरा नगरे पनि हुन्छ। सामाजिक सञ्जाल साथै प्रशासन र भ्रष्टाचारी नेतालाई सम्पूर्ण जनतालाई थाहा छ कि रवि लामिछाने के त अपराधीलाई रिहा गर्न मिल्छ भने अहिले के गर्दैछ भने यिनीहरूले अपराधी रिहा गर्छन्। जुन पत्रकारले हत्या भएको होइन त्यसलाई हत्या गराएको हो, हत्या पनि गरेको छ, हत्या गराएको पनि हो। र ती अपराधीहरूलाई छुटको लागि, त्यो अपराधीहरूलाई भाग्नको लागि रवि लामिछानेलाई भित्र गरेको हो। किनभने रवि लामिछाने थाहा छ त्यो हामी पत्ता लगाउन सक्छौँ भनेर उहाँले भित्र अन्डरग्राउन्डमा हाल्नुपर्छ। रवि लामिछाने हामी सम्पूर्ण जनताले त्यही भन्छौँ, अपराध गर्नेलाई हामी छोड्नु हुँदैन, अपराधी हामी छोड्नु हुँदैन, तर निर्दोषलाई पनि हामी फस्न दिनु हुँदैन। रवि निर्दोष छ, रवि जिन्दाबाद।
हाय हाय, भ्रष्टाचारी मुर्दाबाद, भू माफिया मुर्दाबाद। अब यो शब्दलाई हामी टुङ्गाउँदै होइन, अब हामी सम्पूर्ण जनताहरूले भोलि पनि हामीले कार्यक्रम गर्नुपर्छ र रवि लामिछानेलाई अन्य केही पनि गर्यो भने त्यहाँ के हुन्छ, यहाँ मसाल जल्छ। यो हामी गोर्खाली सन्तानको एउटा वादा हो। हामी पनि बुझ्दछौँ हामी कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी नेपाली जनताले नभड्काउँ। हामी तिनको जनता भ्रष्टाचार विरुद्ध उठ्यो भने यहाँ भ्रष्टाचारी नेतासम्म सबै उठाबास लाग्नेछ र सबै नेपाल छोडेर जानुपर्ने अवस्था हुनेछ। ती जनताहरू, ती नेपालीहरू, ती सबै जनताहरू हामी उठ्नेछौँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। यो शब्द यहाँ हामी टुङ्ग्याउन चाहन्छौँ।